आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाई लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, ऐतिहासिक संविधान सभाको निर्वाचनपछि अहिले राजनीतिक समीकरण फेरिएको छ। तत्कालीन ठूलो दल एकीकृत माओवादी अहिले तेस्रो स्थानमा आइपुग्दा नेपाली कांग्रेस पहिलो र एमाले दोस्रो शक्तिका रूपमा उदाएका छन्। संविधान सभाको निर्वाचनका दिन स्वच्छ र शान्तिपूर्ण निर्वाचन भयो भन्दै हतपत विज्ञप्ति निकाल्ने एकीकृत माओवादीले अहिले विभिन्न शक्ति केन्द्रहरू आफूहरूलाई चुनाव हराउन लागि परेकाले यस्तो नतिजा आएको बताउँदै आएको छ। संविधान सभाको समग्र प्रक्रियाकै पुनरावलोकन गर्नुपर्ने माग राखेको माओवादीलाई निर्वाचन आयोगले पनि पुनरावलोकन गर्न नसक्ने भनेपछि माओवादी अहिले आन्तरिक छलफलमा छ। सुरुमा संविधान सभा बहिष्कार गर्छौं भनेको एकीकृत माओवादीले अहिले चौतर्फी दबावमा परेपछि विजयी भएका ठाउँमा सभा गर्ने र पराजित भएका ठाउँमा पनि मतदातालाई धन्यवाद दिने कार्यक्रम तय गरेको छ। कतिपयले अप्रत्याशित भनिरहेको यो परिणामबारे अंग्रेजी दैनिक the Himalayan टाइम्सका सम्पादक अजय भद्र खनालले भने चुनाव अगाडि नै अनुमान सार्वजनिक गर्नुभएको थियो। ए माओवादीको 100 सिट पनि नआउने निश्चित जस्तै देखिएका बेला चुनावी परिणाम र नेपालका आगामी दिनबारे म आज सम्पादक खनालसँग बहस गर्दैछु। अजयजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद दिलभूषणजी।
आराम हुनुहुन्छ?
हजुर,
चुनाव निकै धपडी भयो होला सञ्चारकर्मीहरूलाई
चुनाव निकै धपडी पनि भयो र अप्रत्याशित भनौँ न, अप्रत्याशित पनि भयो
है, तर तपाईँका लागि त त्यति अनपेक्षित थियो, धेरैका लागि भए पनि तपाईँले त एक किसिमको अनुमान यसरी गर्नुभएको थियो कि झन्डै झन्डै मिल्यो होइन?
झन्डै झन्डै मिल्यो। तर के भयो भन्दाखेरि हामीले मात्रै होइन, धेरैले त्यसबारे अध्ययन पनि गरेका थिए, तर अध्ययन सार्वजनिक नगरेको जस्तो मलाई लाग्छ। कार्टर सेन्टरहरूले जस्तै अन्य संस्थाहरूले पनि आफ्नो आफ्नो अध्ययन गरेका थिए र हामीले सोचेका थियौँ माओवादीलाई निकै गाह्रो हुन्छ यसपल्ट। विभिन्न जिल्लामा क्षेत्रहरूमा गरिएका अनुमानहरू लगभग लगभग मिलेको जस्तो अवस्था थियो, तर त्यति हुँदाहुँदै पनि साँच्चीकै यस्तै हुन्छ भन्ने चाहिँ हामीले सोचेका पनि थिएनौँ। त्यस्तो रिपोर्टहरू आए तापनि यस्तै हुन्छ भन्ने सोचेका पनि थिएनौँ, तर लगभग अब त्यस्तै देखिन आयो। माओवादीको निकै कम सङ्ख्यामा आयो। हामीले अनुमान गरेका थियौँ कम्तीमा 40देखि 60-70सम्म त ल्याउँछ कि जस्तो लागेको थियो र अप्रत्याशित भयो यो, विशेष गरी प्रत्यक्षमा।
काङ्ग्रेस र एमालेको हकमा चाहिँ तपाईँको अनुमान कस्तो थियो?
उनीहरूको हकमा पनि अलिकता सोचेभन्दा बढी नै उनीहरूले ल्याए। हामीले सोचेको अनुमान गरेको 80-90 सिटको हाराहारीमा आउँछ कि भन्ने अनुमान थियो, त्योभन्दा निकै बढी नै आयो।
चुनाव अगाडि विभिन्न दलका नेताहरूसँग छलफल हुँदाखेरि पनि उनीहरूले यो अनुमान गरेका थिएनन् नि होइन? त्यसको अर्थ के उनीहरूलाई राम्रो रिपोर्टिङ हुँदो रहेनछ कि जनता चुप लागेर बसेर अनि यो मतपत्रमा मात्रै आफ्नो धारणा व्यक्त गरे हो यो पटक?
होइन, अब जनताले साँच्चीकै के सोचिराखेका छन् भन्ने लगभग त्यसलाई मापन गर्ने कुनै एउटा वैज्ञानिक आधार हामीसँग थिएन।
अनि
यसपालि सर्वेहरू पनि हुन सकेन, ओपिनियन सर्वेहरू भएका थिए तर निकै अगाडि भएका थिए,
तर यतिका धेरै मिडिया छन् त हाम्रो यो मुलुकमा होइन?
मिडिया छन्, अब वैज्ञानिक सर्वेहरू त थिएन। त्यस कारण जनताले यसै गर्छन् भनेर आकलन गर्नु किन पनि नेपालमा गाह्रो छ भन्दाखेरि विशेष गरी हामी कहाँ 50-60% मतदाताहरू कता पनि जान सक्छन्, एमालेलाई पनि हाल्न सक्छन्, माओवादीलाई पनि हाल्न सक्छन्, काङ्ग्रेसलाई अन्यलाई पनि हाल्न सक्छन्। त्यो स्विङ भोटर्स, न्युट्रल भोटर्स भन्छौँ, त्यस्तो सङ्ख्या निकै धेरै छ नेपालमा। त्यसकारण नै पनि कहिले यता जाने पिङ खेलेको जस्तो यता र उता भएको जस्तो मलाई लाग्छ।
तर होइन, इन्ट्रेस्टिङ चाहिँ यो कतिले अलिक फरक शब्दमा भन्छ नि, चकमा दिएको भन्छ नि, अघिल्लो विघटित संविधान सभामा अन्य दलहरूभन्दा डबल ठुलो होइन, अन्य दलहरूभन्दा डबल ठुलो एउटा दल एकीकृत माओवादी अचानक अर्को संविधान सभाको चुनावमा 100 सिट पनि नल्याउने हैसियतमा पुग्छ होइन?
हो, अब बढीमा माओवादीले 12देखि 15% स्थान ओगट्छ नयाँ संविधान सभामा। अब त्यो हेर्दाखेरि पहिलाको माओवादी जसले 50% ल्यायो प्रत्यक्षमा, अर्कोमा 30% लिएर आयो, त्यो गर्दाखेरि निकै ठुलो हैसियतमा पुगेको माओवादीले यो स्थानमा पुग्नु भनेको एउटा अचम्म नै हो।
अब भन्नुहोस्, यो पराजयको कारण चाहिँ के हो तपाईँको दृष्टिकोणमा?
यो पराजयको कारणहरू धेरै छ। अब सुरु गर्नु पर्दाखेरि के भयो भन्दा विगतको 6 वर्षमा माओवादीले आफ्नो अभ्यासमा, राजनीतिक अभ्यासको क्रममा, त्योभन्दा अगाडि उसले यस्तो गर्छु यस्तो गर्छु भनेर एउटा सैद्धान्तिक रूपमा त भनेको थियो, तर राजनीति त्यसलाई अभ्यास गर्ने क्रममा देखाएको प्रवृत्तिहरू, अनुशासनहीनता एकातिर थियो, सिद्धान्तमा कुराहरू राम्रै कुराहरू पनि उसले गरेको थियो, तर व्यवहारमा फेरि भ्रष्टाचारलाई रोक्न सकेन। व्यक्तिगत आचारहरू जुन उसले मूल्य र मान्यता बोकेको थियो, त्यो मूल्य र मान्यताबाट उसको राजनीतिक अभ्यास निकै पर पुग्यो। त्यो बीचको खाडल यति गहिरियो कि त्यहाँबाट जनताले उसलाई विश्वासै गर्न छोडेको स्थिति अहिले देखिएको छ।
रुल अफ ललाई त धज्जी नै उडाएको थियो नि, होइन?
रुल अफ ललाई धज्जी उडाएको थियो, तर अझ भन्दाखेरि यसमा माओवादीको आफ्नै गल्ती देखिन्छ, तर माओवादीलाई यस्तो खालको दबाब परिरहेको थियो कि त्यो दबाब झेल्नको लागि पनि उसलाई साह्रै नै मुस्किल नै पर्यो, किन विदेशी बाह्य प्रभाव उत्तिकै थियो, उसलाई दबाब थियो, आन्तरिक रूपमा देशभित्र उत्तिकै दबाब थियो र पार्टीभित्रै पनि उसलाई यतिको दबाब छ कि अब वैद्य पक्षका मान्छे प्रचण्ड पक्षका मान्छेलाई हराउन लाग्ने, प्रचण्ड पक्षका मान्छे बाबुराम पक्षलाई हराउन लाग्ने, त्यो आन्तरिक रूपमै पनि एउटा अनुशासनहीनता देखिन थालेको थियो।
आन्तरिक चनखेल माओवादीले लगाएको यो धाँधली भयो भन्ने प्रसङ्गमा म पछि आउँछु, तर त्योभन्दा पहिले तपाईँलाई म सोधिहाल्छु कि जनताले यो पटक यसरी भोट हाले नि काङ्ग्रेस र एमालेलाई, ती दुई पार्टीलाई रुचाएर हालेका हुन् अथवा ए माओवादी मन नपरेका कारण अरू कुनै विकल्प नभेटेर भोट हालेका हुन्?
त्यसमा दुईटै कुरो आउँछ। एउटा त मलाई लाग्छ माओवादीलाई सबक सिकाउनको लागि कसरी सन्देश पठाउने त भन्दाखेरि नेपाली काङ्ग्रेसलाई हाले, एमालेलाई हाले र अझ भन्नुहुन्छ भने राप्रपा नेपाललाई समेत हाले। त्यसको पनि के अर्थ लाग्छ भन्दा उनीहरूले माओवादीलाई एउटा सन्देश दिन खोजेका हुन् भन्ने एउटा अर्थ लाग्छ भने अर्को अर्थ के लाग्छ भन्दा नेपाली काङ्ग्रेस, एमाले, राप्रपा नेपालले बोकेका केही सिद्धान्तहरू पनि उनीहरूलाई मन परेर पनि हो। त्यसकारण यसको दुइटै अर्थ लगाउनु पर्छ जस्तो मलाई लाग्छ।
अब अर्थ कति धेरै लाउनु पर्ने स्थिति छ भने तपाईँले अर्थ लगाउने भनिसकेपछि यो पटक मत खसाल्ने मतदाताहरूले बडो अचम्म लाग्दो तरिकाले के एउटा भोट चाहिँ सङ्घीयता, गणतन्त्र अथवा धर्मनिरपेक्षताको पक्षधर भनिएकाहरूलाई दिए, अनि अर्को भोट चाहिँ सङ्घीयता हुँदैन, हैन, धर्मनिरपेक्ष पनि हुँदैन, बरु राजतन्त्र फर्काउनै पर्छ भन्नेहरूलाई पनि हालेका छन् कि। गाईको मत हेर्नुहोस् राप्रपा नेपालको, होइन, अनौठो लाग्दैन? यो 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 भर्डिक्ट के का लागि दिएको नेपाली जनताले?
अब यो भर्डिक्ट के का लागि दिएका छन् भने त्यता एउटा विश्लेषणतर्फ लाग्नु अगाडि म एउटा के भन्न चाहन्छु भन्दा नेपाली जनताले आखिरमा के चाहन्छन् त, उनीहरूले कसरी आफ्नो आफ्नो धारणा अभिव्यक्त गर्ने त भन्दा भोट एउटा मात्रै माध्यम हो, तर यो भोट एउटा यस्तो सिम्पलिस्टिक भनौँ न सरल माध्यम हो कि यसको अर्थको अनर्थ पनि लाग्ने सम्भावना हुन्छ। त्यसकारण यसको अलिकता एउटा सन्दर्भ, विस्तारित सन्दर्भमा हामीले जनताले के चाहन्छन् त भनेर बुझ्नु जरुरी छ। त्यस सन्दर्भमा हामीले नै एउटा सर्वे जस्तो गरेका थियौँ, 300-400 जना विभिन्न क्षेत्रका नेपालीहरूको सर्वे गरेका थियौँ। त्यस्तै गरेर 30-40 जनाको एकदमै गहिरो अन्तर्वार्ता लिएका थियौँ। त्यसको सबैको सारमा भन्नुपर्दा के थियो भन्दा कसैले चाहिँ हामीलाई जनजीविकाको सुरक्षा चाहिन्छ भन्थे, कसैले हामीलाई स्थायित्व चाहिन्छ भन्थे, कसैले हामीलाई युवाको लागि रोजगारी चाहिन्छ, अब युवाहरूलाई विदेश जानबाट रोक्नुपर्छ भन्थे। तर सबैको संश्लेषण गर्दाखेरि एउटा मात्रै अर्थ लाग्थ्यो। त्यो के अर्थ लाग्थ्यो भने हामीलाई राजनीतिक स्थायित्व चाहिएको छ। स्थायित्व के का लागि भन्दाखेरि आर्थिक विकासको, जनजीविकाको सुरक्षाको लागि, तपाईँ जे भन्नुहोस् त्यो आखिरमा अन्तमा गएर त्यसको एउटै अर्थ लाग्थ्यो र त्यो धारणा व्यापक थियो।
बिल्कुल बिल्कुल हो।
त्यसलाई राजनीतिक दलहरूले बुझे बुझेनन्, त्यो जनताको चाहनालाई राजनीतिको एजेन्डासँग जोड्ने काम गर्न असफल भए दलहरू, विशेष गरिकन माओवादी असफल भयो भन्ने मान्नुपर्छ। किन भन्दाखेरि माओवादीले जुन अगाडि सारेका राजनीतिक मुद्दाहरू छ ती मुद्दाहरू जनताको चाहनासँग जोडिन सकेनन्, त्यसमा माओवादीको पनि असफलता छ। त्यस्तै अर्को चुनावमा देखिएको एउटा अर्को ट्रेन्ड के थियो भन्दाखेरि जनताहरूले दैनिक जीवनका समस्याहरूसँग बढी उनीहरूलाई सरोकार थियो, उनीहरूलाई ठुल्ठुला राजनीतिका समस्याहरू, ठुल्ठुला संविधानका मुद्दाहरू त्यति उनीहरूको विवादमा पनि आएन, छलफलको विषय पनि हुन सकेन। यसपालिको संविधान सभाको निर्वाचनमा खासै भन्नुहुन्छ भने संविधान सभाका अन्तर्वस्तुहरू, संविधानका अन्तर्वस्तुहरूमा खासै छलफल भएन। हरेक राजनीतिक दलले आफ्नो म्यानिफेस्टो निकाले, तर घोषणापत्रहरू खालि देखाउनको लागि भए, त्यसमा खासै छलफल पनि भएन, जनताले सोच्ने पनि मौका पाएनन्, एक दुईटा मुद्दाहरू बाहेक।
अब अहिले एकीकृत माओवादीले जुन आरोप लगाइरहेछ नि धाँधली र अनियमितताको, यसमा चाहिँ तपाईँ कति विश्वास गर्नुहुन्छ?
यो त्यसमा म विश्वास गर्दिनँ। यसमा खालि के भयो जस्तो मलाई लाग्छ भन्दाखेरि जुन एउटा असुरक्षाको बिचमा चुनाव भयो, विशेष गरी वैद्य समूहहरूले त अन्तिम समूहमा गएर बम पड्काउने, मानिसहरूको मृत्यु समेत हुने गरेर मान्छे मार्ने काम समेत गरे, त्यो खालको जुन एउटा भय त्रासको वातावरणमा चुनाव गर्नुपर्दा निश्चय नै पनि त्यहाँ सुरक्षा संयन्त्र कडा पारिएको थियो र नेपाली सेनालाई प्रयोग गर्नुपर्ने आवश्यकता पनि यही 33 दल र वैद्यहरूको कारणले गर्दाखेरि सिर्जना भएको थियो। त्यसमा माओवादी प्रचण्डको समूह पनि साथमा थियो कि उनीहरूले पनि सेनालाई उपयोग गर्नुपर्छ भन्नेतर्फ नै उनीहरूको मत थियो। त्यो कारणले गर्दाखेरि त्यसबाट देखिएको एउटा नतिजा मात्रै हो, जुन एउटा ब्यालेट बक्सेसहरूलाई, मत पत्रहरूलाई र बक्साहरूलाई जुन प्रकारको सुरक्षा दिनुपर्ने आवश्यकता थियो, त्यो सुरक्षा दिने क्रममा नेपाली सेनालाई प्रयोग गरेको कारण नै यो अविश्वास सिर्जना भएको, यो धाँधली भयो जस्तो मलाई लाग्दैन।
त्यसो भए अघिल्लो निर्वाचनमा पनि एमाले काङ्ग्रेसले चाहिँ धेरै समयसम्म संविधान सभाको निर्वाचन धाँधली भयो, निष्पक्ष भएन भनेर उनीहरूले पनि आरोप लगाइरहेका थिए नि। त्यो बेला उनीहरू गलत थिए, चुनाव निष्पक्ष भएको थियो अघिल्लो निर्वाचन।
अघिल्लो निर्वाचनमा भन्नुहुन्छ भने एउटा त्रासको वातावरण थियो। त्यतिखेर मलाई अझ पनि सम्झना छ, माओवादी मात्रै नेपाली हुन्, माओवादी बाहेक अरू नेपाली चाहिँ आफूले नेपाली भन्ने एउटा डर र त्रासको वातावरण थियो।
बिल्कुल बिल्कुल।
काठमाडौँ बाहिर गयो भने म नेपाली हुँ भनेर खुला रूपमा यात्रा गर्न सकिँदैन थियो। त्यो अवस्थाबाट निर्वाचन भएको थियो र त्यहाँ पक्कै पनि एउटा भय त्रासले ठुलो काम गरेको थियो। त्यसमा अन्य धेरै पनि कुराहरू थिए। अब त्यसमा विस्तृतमा जान अहिले आवश्यक छैन, किनभने त्यो अन्ततः त्यो संविधान सभाको जुन नतिजा आयो त्यसलाई एमाले पनि स्वीकार्यो, नेपाली काङ्ग्रेसले पनि स्वीकार्यो र संविधान सभामा सहभागी भयो। त्यसकारण अब त्यसलाई अहिले फर्केर हेर्दा निष्पक्ष नै मान्नुपर्छ हामीले।
त्यसो भए जित्दाखेरि सही, हार्दाखेरि चाहिँ धाँधली भयो भन्ने एक किसिमको अहिलेको पराजित मानसिकता बोलिरहेको हो त्यसो भए अहिले।
पराजित मानसिकता हुन पनि सक्छ, तर मेरो विश्लेषण के छ भन्दाखेरि अस्ति नै एउटा प्रचण्डको अडियो टेप बाहिर आएको थियो, त्यहाँ हामीले हार्यौँ भने बर्बादै हुन्छ, हार्न कुनै पनि हालतमा हार्न हुँदैन भन्ने उहाँको एउटा भनाइ आएको थियो। र मलाई जहाँसम्म लाग्छ माओवादी नेताहरू यति जानकारी राख्नुहुन्छ कि उहाँहरूलाई हाम्रो निर्वाचनमा यस्तो अवस्था आउँछ भन्ने आङ्कलन थिएन भन्ने म मान्न चाहन्न। र खालि उहाँहरूलाई परेको समस्या के भन्दाखेरि कसरी यो नतिजालाई कसरी चाहिँ स्वीकार गर्ने, कसरी कार्यकर्ताहरूलाई सम्झाउने, कसरी विदेशीहरूका सामु जाने, कसरी नेपाली जनताका सामु जाने, त्यो एउटा समस्या उहाँहरूलाई परेको हो। मलाई लाग्छ त्यही क्रममा उहाँहरू यो नतिजालाई आफूले त स्वीकार गरिसकेको, तर आफू र नेपाली जनताको बिचमा जुन एउटा हुन्छ नि, ए तेरो त यस्तो भयो नि, तेरो त बेइज्जत भयो भने अब त्यो एउटा
बिल्कुल बिल्कुल। फेरि राजनीतिमा र राजनीतिज्ञका बोलीका अर्थहरू फरक फरक हुन्छन् होइन, फरक फरक अर्थ राख्छन् नि।
फरक पर्छ।
एउटा कुरा भनिदिनुहोस् कि मलाई लाग्दैन माओवादीले निर्वाचन धाँधली भयो, धाँधली अझ बढी उसले भन्न खोजिरहेको के छ भने मतदान चाहिँ ठिकै भयो दिनभरि, साँझ निर्वाचन अधिकृतको कार्यालयमा ती मतका बाकसहरू ओसार्दाखेरि धाँधली त त्यहाँनिर भयो भनेर भन्ने आरोप छ। त्यहाँनिर तपाईँ पत्रकारहरू अथवा तपाईँका रिपोर्टर्सहरूको ध्यान नपुगे हो कि दिनभरि मतदान चाहिँ बडो सुन्दर देखियो तर बाकस ओसार्दाखेरि पो साँच्चै धाँधली भयो कि?
त्यो लगभग मलाई लाग्छ असम्भव नै छ, किन भन्दा 2 लाख सुरक्षाकर्मीहरू छन्। 2 लाख सुरक्षाकर्मीहरूमा कतिपय नेपाली काङ्ग्रेसका नजिक होलान्, कति एमालेका नजिक होलान्, कति राप्रपाका नजिक होलान्, कति मधेसवादीका नजिक होलान्, कति माओवादीका नजिक होलान्। त्यो सबैजनासँग खुलेआम रूपमा त्यसरी गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। एउटा बाकस, दुईवटा बाकस एउटा कोठामा सम्भव होला, तर आम रूपमा 2 लाख सुरक्षाकर्मीको बिच ती पनि आम साधारण नेपाली जनता हुन्, उनीहरूको सामु खुलेआम रूपमा त्यो लगभग असम्भव जस्तो लाग्छ।
तर अहिले उहाँहरूको आरोप चाहिँ एउटा संरचनागत रूपमा अथवा संस्थागत रूपमा हामीलाई यथास्थितिवादीहरू 2047 सालको संविधान फर्काउन चाहनेहरूले नियोजित रूपमा षड्यन्त्र गरेर हामीलाई पराजित गर्न खोजेका छन् भन्ने एउटा आरोप छ नि। त्यो चाहिँ त्यसको कुनै अर्थ छैन। त्यसो भए अर्को फेरि पक्ष, अर्को पक्ष चाहिँ त्यो निर्वाचन आयुक्तहरू उहाँहरूको कोटामा पनि छन् होइन?
त्यो छ।
प्रमुख निर्वाचन आयुक्त पनि उहाँहरूकै सिफारिसमा ल्याइया हो।
अनि त्यही आयुक्तहरूले उहाँहरूले पनि भन्नुभएको छ अब यसमा हामीले जे गर्यौँ सही गरेका छौँ, यसमा धाँधली भएको छैन भनेर माओवादीले पठाएका आयुक्तहरूले भनी वक्तव्य दिइराख्नु भएको छ। र अर्को जुन मुद्दा छ कि एउटा षड्यन्त्र भयो, देशी विदेशी षड्यन्त्र भयो भन्ने कुरा, त्यो मलाई लाग्छ सही पनि हो। तर सही कुन मानेमा हो भन्दा त्यसको अलिकता फरक खालको सन्दर्भ छ। नेकपा माओवादीलाई कमजोर बनाउनलाई उनीहरूले एउटा जुन कम्युनिस्ट पुँजी एउटा साम्यवादी एजेन्डा बोकेर अगाडि गइरहेका थिए, उनीहरूको एजेन्डा यहाँसम्म थियो कि तपाईँको एउटा न्यायपालिकाको निष्पक्षता, न्यायपालिकालाई राजनीतिभन्दा राजनीतिक कर्मीहरूको अधिकार क्षेत्रभित्र राख्नुपर्ने, न्यायपालिकाको स्वतन्त्रतालाई एउटा हनन हुने गरेर उहाँको मान्यता थियो। त्यस्तै अन्य एउटा पुँजीवादी मान्यतासँग नमिल्दो र लोकतान्त्रिक मान्यतासँग नमिल्दो एउटा साम्यवादी मान्यताहरू थियो। ती मान्यताका कारण र उहाँहरू भर्खरै भर्खर एउटा जनयुद्धबाट आएको र एउटा अधिनायकवादी सोच राखेको हुनाले उहाँहरूलाई कसरी कमजोर बनाउने ताकि लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्न सकियोस् भन्ने एउटा देशी विदेशी षड्यन्त्र पक्कै थियो। र माओवादीलाई कमजोर कसरी बनाउने, यहाँसम्म कि माओवादीलाई फुटाउनमा पनि मलाई जहाँसम्म लाग्छ एउटा ठुलो हात, एउटा कोसिस भएको थियो। र माओवादीले कसरी कमजोर बनाउने, कसरी निर्वाचनमा हराउने, त्यो त राजनीतिमा सबैको नै हुन्छ।
हो, त्यसो भए यदि
त्यो त अब त्यसलाई षड्यन्त्रको शब्द दिनु मिल्छ कि मिल्दैन भन्ने चाहिँ अलग कुरा हो, तर एउटा विपक्षीले त गर्ने त त्यही हो।
त्यो चाहना राख्नेहरूले मतदाताको मानसिकतामा कसरी प्रभाव पार्न सक्छन्? म एउटा मतदाता, मैले कुनै एउटा पार्टीलाई रोज्न सक्छु, मेरो दिमागमा त्यो असर कसरी पर्न सक्छ? अथवा त्यो षड्यन्त्रसँग आम मतदाताले खसालेको मतसँग कसरी जोड्नुहुन्छ त?
त्यही त अब अन्ततः के भयो भन्दाखेरि पक्कै पनि हो माओवादीलाई फुटाउनमा दबाब थियो, तर त्यो दबाब बाहिरभन्दा पनि भित्र अझ बढी थियो। त्यसकारण त्यो एउटा आन्तरिक एउटा रूपमै एउटा विस्फोट भएको पार्टी हो, टुक्रियो, विभाजनसम्म पुग्यो। एउटा पराजयको प्रमुख कारण विभाजन थियो र विभाजनलाई मान्नु पनि पर्छ। किन भन्दाखेरि जस्तै किर्तिपुरकै उदाहरण हेर्न सकिन्छ, त्यहाँ मलाई लाग्छ वैद्य पक्षले हराउन नखोजेको भए उहाँ हार्नलाई निकै कठिन नै हुन्थ्यो।
बिल्कुल।
त्यस्तै अन्य ठाउँहरूमा पनि
फेरि काठमाडौँबाट 7 किलोमिटर टाढा त्यो किर्तिपुरको आमसभामा सम्बोधन गर्न प्रचण्डजी हेलिकप्टर चढेर जानुभएछ, त्यसले पनि उल्टा प्रभाव पारेछ होइन, असर पारेछ किर्तिपुरवासीलाई।
अब किर्तिपुर मात्रै होइन, हेलिकप्टर उहाँ चढेको प्रसङ्गले त नेपालका विभिन्न क्षेत्रमा प्रश्नहरू उठेका हुन्। यस्तै प्रश्नहरू कि हेलिकप्टर चढ्ने पैसा कहाँबाट आयो।
आजसम्म कुनै पनि इतिहासमा कुनै निर्वाचनमा कुनै पनि नेताले त्यति धेरै खर्च गरेका थिएन हेलिकप्टरमा।
अब त्यो अब हेलिकप्टरको खर्च त परिवार दलको हामीले देख्यौँ, त्यसलाई रोक्यो निर्वाचन आयोगले। तर मलाई जहाँसम्म लाग्छ एउटा बाहिर आशंका पनि छ, त्यो सही हुनसक्छ नहुन सक्छ, तर माओवादीले कसरी त्यति धेरै पैसा आर्जन गर्यो, कसरी यति धेरै खर्च गर्न सक्छ, त्यहाँभित्र अराजकता छ कि आर्थिक अनियमितता छ कि त्यहाँभित्रको एउटा अनुशासन कता गयो भन्ने चिजमा प्रश्नहरू सबैभन्दा कडा रूपमा तेर्स्याउने त वैद्यपक्षीय माओवादीहरू नै थिए र उहाँका आफ्नै कार्यकर्ताहरू थिए।
बिल्कुल।
त्यसकारण मलाई लाग्छ माओवादीको अन्ततोगत यो जुन नतिजा पुग्यो त्यसको लागि माओवादी आफै जिम्मेवार छ। उसले आफ्नो सङ्गठनलाई एक ठाउँमा राख्न सकेन। तर त्यसमा त्यसो भन्दा लोकतन्त्र हारेको भनेर मान्न पनि हुँदैन र यो जुन प्रगतिशील एजेन्डाहरू छन् त्यो हारेको छ भनेर पनि मान्न हुँदैन।
तिनले कसरी हार्दैनन् म प्रश्न गर्छु तपाईँलाई, तर मेरो एउटा प्रश्न नि, तपाईँले त भनिहाल्नुभयो आफ्नै आन्तरिक कारणको पराजय हो भनेर, तर मैले त्योभन्दा अगाडि तपाईँलाई प्रश्न गर्न सोचिरहेको थिएँ कि यति धेरै हामीलाई संस्थागत रूपमा, संरचनागत रूपमा चाहिँ हामीलाई चाहिँ हराउने उद्देश्य थियो भन्दाखेरि कतै उनीहरूले सरकारलाई अथवा निर्वाचन आयोगलाई, आफैले सिफारिस गरेको मन्त्री परिषदको अध्यक्ष भएको एउटा सरकारलाई अथवा आफूले नै सिफारिस गरेका आयुक्तहरू भएको निर्वाचन आयोगलाई अथवा प्रहरीलाई अथवा सेनालाई कता कतातिर पनि लक्षित छ यो आरोप?
त्यो कता कता लक्षित छ। जस्तै अब मतदाता परिचय पत्रको एउटा सुरुवात भयो व्यापक रूपमा, त्यसले गर्दा निकै धाँधली कम भएको छ। र मलाई लाग्छ उहाँहरूको आशय नीतिगत धाँधली भनेर उहाँहरूले अर्को आशय के छ भन्दाखेरि जुन एउटा अलिकता फ्लेक्सिबल भयो भोट काउन्टिङमा, ब्यालेट काउन्टिङमा छाप कतै कतै अलिकता लतपतिएको छ, कतै लागेको छ भने त्यसलाई काउन्ट गर्ने कि नगर्ने भन्दा मलाई लाग्छ त्यहाँ निर्वाचन आयोगको एउटा स्पष्ट मान्यता के थियो भन्दाखेरि यदि मतदाताको आशय प्रष्ट हुन्छ, प्रष्ट झल्किन्छ भने त्यसलाई स्वीकार गर्नुपर्छ। मतदाताको आशय त्यो भोटमा झल्किन्छ, प्रष्ट रूपमा कहाँ भोट हाल्न खोजेको हो भन्ने देखिन्छ, लाइनबाट तलमाथि भयो कि यताउता भयो, त्यो अवस्थामा त्यसलाई मान्यता दिनुपर्छ। त्यस्तै अरू क्राइटेरियाहरू उसले बनाएको थियो जहाँ चाहिँ मतदाताको आशयलाई प्रष्ट छ तर त्यसलाई चाहिँ टेक्निकल ग्राउन्डमा मात्रै बदर गरिनु हुँदैन भन्ने चाहिँ निर्वाचन आयोगको आशय थियो। त्यसलाई मलाई लाग्छ त्यसलाई उहाँहरूले अलिकता इङ्गित गर्न खोज्नुभएको त्यो अलिकता त्यहाँनिर।
यो त निर्वाचनको आजसम्मको परिणाम र यसले उत्पन्न सक्ने अथवा माओवादीको आरोप भयो, तर अब त भोलि हेरौँ, हामी त अगाडि बढ्नु छ। अब भन्नुहोस्, माओवादीले यो चुनावी प्रक्रियालाई पुनरावलोकन गर्नुपर्छ भनेर भनिरहेछ अथवा त्यो भएन भने हामी संविधान सभामा भाग नलिने भनिरहेका छन् नि, तपाईँलाई के लाग्छ, ए माओवादी साँच्चै संविधान सभामा जाँदैनन् अथवा यो तत्काल कुनै एउटा आवेशपूर्ण प्रतिक्रिया मात्रै हो?
यो आवेशपूर्ण प्रतिक्रिया मात्रै नभएर मलाई लाग्छ कि कार्यकर्ताहरूलाई एउटा मत्थर पार्ने, कार्यकर्ताहरूलाई सम्झाउने एउटा समय जुन चाहिन्छ त्यो समयको लागि उहाँहरूले दिनुभएको जस्तो मलाई लाग्छ।
अघि तपाईँले भन्नुभयो।
र यहाँनिर अर्को प्रमुख पक्ष के छ भन्दाखेरि वैद्य पक्षले उठाएको, पोखरामा उठाएको कुरा के हो भन्दा माओवादीको राजनीतिक एजेन्डा संविधान सभाले कहिले पनि पार लाउन सक्दैन। उहाँहरूले चुनमाङभन्दा अगाडिदेखि स्थापित गरेको मान्यता वैद्य समूहको त्यही थियो। चुनमाङ पछि आएर विशेष गरी बाबुराम भट्टराईले स्थापित गर्नुभएको चाहिँ संविधान सभाभित्रैबाट गएर हाम्रो राजनीतिक एजेन्डा स्थापना गर्न सकिन्छ, स्थापित गर्न सकिन्छ भन्ने लाइनबाट उहाँहरू अगाडि आउनुभयो। र यहाँसम्म आइपुगेपछि मलाई लाग्छ त्यो फेरि वैद्य समूहको जुन लाइन छ त्यसमा फर्केर जान लगभग असम्भव छ जस्तो मलाई लाग्छ। यदि त्यहाँ फर्केर जाने हो भने उहाँहरूको आफ्नो नेतृत्वमै एउटा उहाँहरूले त्याग्नुपर्ने हुनसक्छ र उहाँहरूले यत्रो लामो सङ्घर्षमा गरेको एउटा वैचारिक जुन एउटा पोजिसन छ त्यो पोजिसन नै आफूले त्याग्नु हुन्छ जस्तो मलाई लाग्दैन। र जसो तसो हुन्छ संविधान सभाभित्रैबाट सङ्घर्ष गरेर जाने बाटोमा उहाँहरू अगाडि लाग्नुहुन्छ जस्तो मलाई लाग्छ।
त्यसो भए अब संविधान सभाको पहिलो बैठक कहिले बस्छ म तपाईँसँग प्रश्न गर्छु, तर एउटा छोटो ब्रेक लिन्छु अजयजी। दर्शकबिन, टफ टक जारी छ, हामी छोटो ब्रेक लिन्छौँ, टिभी हेर्दै गर्नुहोला। अजयजी, त्यसो भए मलाई भनिदिनुहोस् कि अब समानुपातिकको पनि नतिजा मत परिणाम सार्वजनिक भएको 21 दिनभित्र संविधान सभाको पहिलो बैठक बस्नुपर्छ भन्ने नियम छ के अरे, होइन? सचिवालयले तयारी पनि गर्दैछ। त्यसो भए तपाईँले अघि भन्नुभयो कि यो आफ्ना पार्टीभित्रका कार्यकर्ताहरूलाई थुमथुमाउने एउटा रणनीति हो माओवादीको, यो आवेशपूर्ण प्रतिक्रिया मात्र होइन कि सम्हाल्नु पनि पर्यो भन्ने आशय दिनुभयो। त्यसो भए सम्भावना छ अबको 3 साता अथवा 4 साताभित्र संविधान सभाको पहिलो बैठक बस्छ जहाँ माओवादीहरू पनि हुन्छन्?
सम्भव छ र मलाई जहाँसम्म लाग्छ उहाँहरूले खोज्नुभएको एउटा फेस सेभिङ एउटा उपाय खोज्नुभएको छ। उहाँहरूले जसरी धाँधली भएको छ भनिरहनु भएको छ, निर्वाचन आयोगले त मानेको छैन, तर राजनीतिक तहमा गएर कुनै एउटा सहमतिमा पुग्न सकिन्छ र त्यतिखेर एउटा कमिसन अथवा केही बनाएर सरकारी तहबाट पनि एउटा सानो रिभ्यू हुने एउटा राजनीतिक तहमा चाहिँ एउटा निर्णय हुन सक्छ। निर्वाचन आयोगले मानेको छैन, तर राजनीतिक तहमा केही न केही एउटा बाटो खोलिदिएर त्यसले गर्दा ताकि अर्को 2-3 हप्तामा एउटा वातावरण सहज बनोस् भन्नेतर्फ जान सक्छ। र अहिले कुरा आइराखेको अझ प्रमुख कुरा के छ भन्दाखेरि उहाँले आफ्नो त्यो संविधान सभामा नजाने भन्ने त प्रश्नै छैन उहाँहरूको, तर राजनीतिक एजेन्डाहरूलाई कसरी आगामी संविधान सभाभित्र छिराउने, कसरी स्थापित गर्ने र कसरी चाहिँ यो बहुमतको शिकार हुन नदिने भन्नेतिर उहाँहरूको एउटा रणनीति बनिरहेको छ र त्यही लाइनमा उहाँहरूको वार्ता आज अगाडि बढिरहेको जस्तो देखिन्छ।
मलाई तपाईँले उठाएको कुरामा पनि छलफल गर्न मन छ, तर मलाई साह्रै मन नलागेको तपाईँको कुरामा म सहमत हुन्छु कि माओवादी आउनै पर्छ, संविधान सभामा आउँछन्, तर मन नलागी नलागी म सोध्छु तपाईँलाई, कथम कदाचित ए माओवादीहरू संविधान सभामा आएनन् भने
अब माओवादीहरू संविधान सभामा आएनन् भने त्यो साह्रै नै नराम्रो हुन्छ र त्यो केमा पनि निर्भर गर्छ भन्दाखेरि एकातिर वैद्य समूहहरू अस्ति निर्वाचन बहिष्कारमा जानुभयो र उहाँहरूले एउटा आतङ्कको सहारा लिन खोज्दाखेरि जनताबाट जसरी तिरस्कृत हुनुभयो, अब फेरि आतङ्कको, अब फेरि हिंसाको लागि नेपाली समाजमा ठाउँ अब निकै साँघुरो छ, त्यहाँ ठाउँ छैन जस्तो मलाई लाग्छ। र त्यसकारण उहाँहरू संविधान सभामा आउनु भएन भने पनि त्यो हिंसात्मक बाटोबाट उहाँहरू जानलाई निकै गाह्रो छ र आशा छ जानुहुन्न होला पनि। र त्यसकारण यदि उहाँले साँच्चीकै आफ्नो राजनीतिक एजेन्डा स्थापित गर्ने हो भने मलाई लाग्छ अरू उपाय नै छैन।
समय लिने सम्भावना छ।
वार्ता
त्यसो भए हुन त दलहरूले वर्ष दिनभित्रमा हामी नयाँ संविधान दिन्छौँ भनेर भनेको छ, तर संविधान सभामा आउने नआउने भनेर त्यो छलफल गर्ने, सहमतिको कुरा गर्ने आदि इत्यादि गरेर माओवादीले समय लिने सम्भावना रहन्छ।
अब त्यो माओवादीमा मात्र होइन, अर्को पक्ष विशेष गरी नेपाली काङ्ग्रेस र एमालेमा पनि निर्भर गर्छ। त्यसकारण हामीले अहिले हेर्दाखेरि के भन्नुपर्छ राजनीतिक दलहरूलाई भन्दा एउटा कन्टेक्स्ट, नेपालको शान्ति प्रक्रियाको एउटा विस्तृत इतिहास र एउटा सन्दर्भलाई समेत हेरेर त्यसलाई दृष्टिगोचर गरेर मात्रै निर्णय गर्नुपर्छ र माओवादीलाई साथमा लिएर जानुपर्छ।
बिल्कुल।
माओवादी चाहे त्यो प्रचण्डको समूह होस्, चाहे त्यो वैद्यको समूह होस्, उनीहरू बिना नेपालमा जुन हामीले शान्ति चाहेका थियौँ त्यो शान्ति चाहिँ सम्भव नहुन सक्छ। त्यसका लागि के गर्नुपर्छ? मलाई जहाँसम्म लाग्छ लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूमा हामीले कम्प्रोमाइज गर्न हुँदैन, त्यसमा कम्प्रोमाइज गर्न हुँदैन। तर राजनीतिक मुद्दाहरू छन्, कतिपय राजनीतिक मुद्दाहरू यस्ता छन् जुन आजका दिनमा हामीले समाधान नगरे भोलि फेरि टाउको उठाएर आउँछन्। ती मुद्दाहरूलाई पनि आजै समाधान गर्नुपर्छ र यस विषयमा अझ गहिरोसित अलिक गम्भीरतापूर्वक फेरि छलफल गर्नुपर्छ जस्तो लाग्छ।
इन्ट्रेस्टिङ, होइन, इन्ट्रेस्टिङ कुरा। त्यसो भए अनि अघिकै प्रश्न, मैले नचाहेको प्रश्न, तर सोध्छु तपाईँलाई, इनकेस मैले अघि भने आएनन् संविधान सभामा ए माओवादी भने त त्यो अर्को दुर्भाग्य हुन्छ। मैले नचाहँदै सोधेको हो, चाहना उनीहरू आउनुपर्छ संविधान सभामा। कथम कदाचित उनीहरू आएनन् भने अन्य दलहरूले संविधान दिन सक्छन् यो मुलुकलाई?
अन्य दलहरूले संविधान प्राविधिक रूपमा दिन सक्छन्, तर राजनीतिक समाधान त्यहाँबाट आउँछ जस्तो मलाई लाग्दैन।
वाह वाह, टेक्निकली एउटा संविधान प्रड्युस गर्न सक्छन्, उत्पादन हुन सक्छ, तर त्यो हामी जुन शान्ति प्रक्रियाको कुरा गरिरहेछौँ, हामीसँग जुन कन्टेक्स्टमा हामी आज यहाँसम्म आइपुगिरहेछौँ, त्यसको कुनै सार्थकता रहँदैन।
त्यो विगत रहँदैन। र विगतकै संविधान सभा हेर्नुभयो भने तपाईँले प्रष्टसँग के देख्नुहुन्छ भन्दाखेरि एउटा निर्णय, लोकतान्त्रिक निर्णय प्रक्रियाको लागि संविधान सभाले नियमावलीहरू बनाएको थियो।
हो,
कतिपय मुद्दाहरू समितिमा गएका थिए, संविधान सभाका समितिहरूमा गएका थिए, त्यहाँबाट भोटिङ भएर निर्णय हुनुपर्ने थियो। तर त्यहाँ नेपाली काङ्ग्रेस र एमाले त्यो बाटो अपनाउन छोडेर गैर राजनीतिक बाटो अपनाएर ती मुद्दाहरूलाई अवरुद्ध पारेको पनि हामीले देखेकै हो, यो 2-3 वर्ष अगाडि मात्रै।
बिल्कुल।
त्यसकारण यदि फेरि यसपालि माओवादीले त्यही गर्यो भने हामी किन यसलाई अनौठो मान्ने? त्यसकारण यसको एउटा राजनीतिक हल त हुनैपर्छ। राजनीतिक रूपमा यसलाई सोचिएन भने नेपाली जनताले चाहेको विकास, आर्थिक विकास त परै जाओस्, एउटा राजनीतिक स्थायित्व पनि आउँदैन, शान्ति पनि अर्को 4-5 वर्ष हामीले पाउन सक्दैनौँ।
तपाईँको र मेरो यो संविधान सभामा ए माओवादीको आउनुपर्छ भन्ने चाहना हुँदा हुँदै पनि एउटा तथ्य त यो हो कि भोलि ए माओवादी आयो भने पनि नयाँ संविधानमा एउटा कुनै एउटा मात्रै माओवादीको शब्द लेख्नको लागि पनि त्यसलाई सही गर्नलाई अथवा समर्थन गर्न चाहिँ काङ्ग्रेस र एमाले नगरिकन माओवादीले चाहेको एउटा पनि शब्द लेखिने अवस्था चाहिँ छैन, होइन, नयाँ संविधानमा?
छैन, अब छैन, किनभने उनीहरूको 2/3 नै त नआउला।
तर
नआउला पनि कसरी करिब करिब आइसक्यो होइन। समानुपातिक तपाईँले हेर्नुभयो भने र बाँकी 26 जनाको मनोनयन गर्ने कुराहरू छन्, त्यहाँ पनि काङ्ग्रेस एमालेका त पर्छन्।
अब जस्तै 401 चाहियो, 601मा 401 चाहियो, त्यसको लागि यसमा 380 384 चाहिन्छ सिट। तर मलाई लाग्छ एमाले र नेपाली काङ्ग्रेस दुईटाको मात्रै मिलाएर 370सम्म आउला, 372सम्म आउला, 75सम्म आउला, तर 384सम्म पुग्छ जस्तो मलाई लाग्दैन। त्यसको लागि उनीहरूले अरूसँग मिल्नुपर्छ, तर उनीहरूसँग नमिल्ने दलहरूको कमी, मिल्ने दलहरूको कमी छैन।
बिल्कुल हो।
अब जस्तै चित्रबहादुर केसीकै जनमोर्चा उहाँहरू मिल्न आउनुहुन्छ, सङ्घीयताको मुद्दामा विशेष गरिकन उहाँ मिल्न सक्नुहुन्छ। त्यस्तै राप्रपा छ, अन्य दलहरू छन्। त्यसकारण उहाँहरूको दुई तिहाई बहुमत नपुग्ने होइन, सजिलै पुग्छ, तर दुईटाको मात्रै पुग्दैन। तर त्यति हुँदाहुँदै पनि एउटा प्राविधिक रूपमा मात्रै समस्याको समाधान खोज्ने हो भने फेरि ल ठिक छ संविधान त आउला, तर माओवादीको कारण नभएर अन्य अरू कारण भविष्यमा 4-5 वर्षपछि फेरि समस्या द्वन्द्वका कारणहरू उब्जिन सक्छन्।
त्यसकारण अहिले इन्ट्रेस्टिङ चाहिँ हामी कहाँ निर्वाचनको यो परिणाम हुँदाहुँदै पनि शीर्ष दलहरू, शीर्ष नेताहरू चाहिँ छलफलमा व्यस्त छन्।
छलफलमा व्यस्त छन् र यो राम्रो सङ्केत पनि हो। र मलाई जहाँसम्म लाग्छ संविधान अब ठिक छ प्राविधिक रूपमा दुई तिहाई चाहिएला, तर राजनीतिक सहमति बिना आउँछ जस्तो मलाई लाग्दैन। र त्यो निकै कठिन हुन्छ।
त्यसकारण अहिले छलफल चालु छ, जारी छ, उत्साहका साथ जुटेका छन् होइन।
जुटेको छ।
कसरी के आश्वासन दिएर के भनेर ल्याउँछन् त ए माओवादीलाई यो शीर्ष नेताहरूले?
के भनेर लिएर आउने भन्ने कुरामा जतिको यो नेपाली काङ्ग्रेस र एमाले उत्तरदायी हुनुपर्छ, त्यत्तिकै माओवादी पनि नेपाली जनताको चाहनाप्रति उत्तरदायी हुनैपर्छ, त्यसमा कुनै शङ्कै छैन। यो मतदाताहरूले जे बोलेका छन् त्यसलाई स्वीकार्नुपर्छ माओवादीले पनि, त्यसमा पनि कुनै विकल्प छैन, स्वीकार्नै पर्छ। तर कतिपय मुद्दाहरूको व्याख्या भइरहेको छ, परिभाषा भइरहेको छ, अपव्याख्या पनि भइरहेको छ। जस्तै कि एउटा के भनिएको छ भन्दाखेरि यसपालि नेपाली जनताले जातीयता क्षेत्रीयतालाई त्यागेका छन् भनेर भनिएको छ। तर मेरो मान्यता यसको ठ्याक्क उल्टो के छ भन्दाखेरि यसपालि नेपाली जनताले पहिचानको महत्त्वलाई झन आत्मसात गरेका छन् र झन बलियोसित प्रस्तुत गरेका छन्। के मात्र फरक छ भन्दाखेरि पहिला मधेसी जातीयता अथवा जनजातिहरूको कुरा सुनिन्थ्यो भने यसपालिको मतदाताहरूले जुन हिन्दू छन्, जुन पहाडमा होस् अथवा तराईमा होस्, आफ्नो एउटा पहिचान अरूको पहिचानको नाममा एउटा आफ्नो पहिचानमाथि आक्रमण भइरहेको अनुभूति गरेका थिए। त्यो आफ्नो पहिचानको रक्षार्थ उनीहरूले बोलेको जस्तो मलाई लाग्छ। त्यसकारण हामीले के बुझ्नुपर्छ भन्दा पहिचानको महत्त्व घटेको छैन, अझ बढेको छ र पहिचानको महत्त्वलाई अझ स्थापित गरेको छ यसपालिको निर्वाचनले।
इन्ट्रेस्टिङ कन्टेक्स्ट तपाईँले जोड्नुभयो। त्यसो भए तपाईँ अबको संविधान सभामा पर्टिकुलरली एमाले र नेपाली कङ्ग्रेसबाट कस्तो किसिमको भूमिका अपेक्षा गर्नुहुन्छ?
यी मुद्दाहरू छन् जुन माओवादीले आफ्नो भनेको छ, तर माओवादीको मात्रै नभएर सारा नेपालीको मुद्दाहरू हो। जस्तै समावेशिताको मुद्दा, सङ्घीयताको मुद्दा। सङ्घीयता र विकेन्द्रीकरणमा फरक छ। यदि नेपालीलाई विकास मात्र चाहिने हो भने विकेन्द्रीकरण ठिक छ, तर विकाससँगै पहिचानको रक्षा चाहिने हो, आफ्नो रेकग्निसन चाहिने हो भने पहिचान पनि उत्तिकै महत्त्वपूर्ण छ।
बिल्कुल।
यसमा धेरै अनुसन्धानहरू, रिसर्चहरू भएका छन्। जस्तै बेलायतमा एउटा पल विलिसले लेखेको एउटा म सानो सन्दर्भ केलाउन चाहन्छु। उनले लेखेको एउटा पुस्तक छ why working class kids get working class jobs भनेर। किन त्यो मजदुरका बच्चाहरू फेरि मजदुर नै हुन्छन्, उनीहरूले स्कुलमा पठाउँछन्, सरकारले पठाउँछ स्कुलमा, शिक्षा दिन्छ, तैपनि उनीहरू अन्ततः मजदुर एउटा वर्किङ क्लासमै किन हुन्छ भन्दाखेरि त्यहाँनिर एउटा सबभन्दा महत्त्वपूर्ण कुरा उनले औँल्याएको कुरा पहिचान र सोसियल स्टेटस र एउटा प्लेजर, सुख। उनीहरूले सुख कहाँबाट पाउँछन् त भन्दा उनीहरूको आफ्नै एउटा भ्याल्यु सिस्टम हुन्छ, त्यही भ्याल्यु सिस्टमलाई उनीहरूले दोहोऱ्याइरहेका हुन्छन्, त्यो पहिचानसँग जोडिएको छ। त्यसकारण उनीहरूले जुन वर्किङ क्लासमा एउटा पहिचान स्थापना गरेका छन्, उनीहरूले त्यो महत्त्वपूर्ण लागेको, त्यसले उनीहरूलाई सुख दिने भएको हुनाले उनीहरू त्यसैलाई फेरि दोहोऱ्याइरहेका हुन्छन्। त्यसकारण पहिचानको महत्त्व मलाई लाग्छ आर्थिक विकासभन्दा पनि महत्त्वपूर्ण कुरा हो।
र त्यो कुरालाई हामीले आत्मसात गरेर कसरी नयाँ सङ्घीयतामा यो पहिचानको मुद्दालाई कसरी छिराउने त, कसरी त्यहाँनिर एडजस्ट गर्ने, त्यो मुद्दामा अलिकता सोच्नु जरुरी छ जस्तो लाग्छ।
त्यसो भए त दिन सक्छन् होला नि त। अब काङ्ग्रेसले अथवा एमाले आफ्नो घोषणापत्रमा जसरी सार्वजनिक समारोहहरूमा बोल्दै हिँडे नि होइन कि लोकतन्त्रवादी शक्तिहरूले चाहिँ 2/3 मत आयो भने चाहिँ हामी चाहिँ यस्तो खालको संविधान दिन्छौँ भनेर भने नि, त्यो बाचा गरे अनुसार करिब करिब अब 2/3 त ल्याउने सम्भावना रह्यो अथवा जोडजाड गरेर हो हो
अब त्यसको समस्या यही हो, उनीहरूले चाहेको भूगोलको कुरा गर्छन्, सामर्थ्यको कुरा गर्छन्, तर त्यहाँ पहिचानले त्यति ठाउँ पाइरहेको छैन। र यो पहिचानको मुद्दा महत्त्वपूर्ण पनि छ कि अहिले नभए पनि फेरि अर्को 7 वर्षमा यसले नराम्रोसित टाउको शिर ठड्याउँछ। यदि हामीले आर्थिक विकास गर्न सकेनौँ भने त अझ गम्भीर रूपमा आउँछ। र मलाई के लाग्छ भन्दाखेरि पहिला के भयो भन्दाखेरि यो जनआन्दोलनपछि 62-63 को जनआन्दोलनपछि के भयो भन्दाखेरि पहिला दलित गलत, बाहुन छेत्री ठुलो, दलित चाहिँ सानो भन्ने थियो भने अहिले दलित ठुलो, बाहुन छेत्री चाहिँ खत्तम, काम नलाग्ने बदमास भनेर स्थापित गर्यो 62-63ले।
हो
फेरि यसपल्ट के भयो भन्दाखेरि त्यही पहिचानको मुद्दामा होइन, हामीले खोजेको त खालि एउटा यो भ्यालु जजमेन्टलाई उल्टाउने, राम्रोलाई नराम्रो बनाउने, राम्रोलाई नराम्रो बनाउने भने त फेरि पहिलाकै स्थितिमा पुग्यो हामी।
हो।
हामीले खोजेको त एउटा नयाँ खालको आइडेन्टिटी हो नि त, एउटा नयाँ योजना हो, प्रोजेक्ट आइडेन्टिटी भन्छौँ। त्यो प्रोजेक्ट आइडेन्टिटी स्थापना गर्नेतर्फ कसैको सोच गएन, खालि उल्टाउने, मधेसी राम्रो पहाडे नराम्रोमा पुग्यो। तर दुवै राम्रो कसरी हुने त, दुवैको पहिचानले कसरी स्थापित गर्ने त, त्यो विषयमा अझ मलाई लाग्छ हाम्रो व्यापक छलफल हुन जरुरी छ। त्यसको लागि उपायहरू पनि छन्। एउटा पहिचानको लागि अर्को पहिचानमाथि आक्रमण हुनु हुँदैन, एउटाको लागतमा अर्कोलाई स्थापित गर्न हुँदैन, तर दुवैले बराबरी पाउने र भविष्यमा साझेदारी गर्ने एउटा अवस्था कसरी सिर्जना गर्ने त भन्दाखेरि त्यस विषयमा अलिक बढी गम्भीर भएर सोच्नुपर्छ काङ्ग्रेस एमाले जस्तो लाग्छ।
निर्वाचनमा पराजित भएको ए माओवादीलाई पनि संविधान सभामा लानु छ यी दुई दलले, होइन? अस्ति निर्वाचन बहिष्कार गर्ने वैद्यलाई पनि लानुपर्छ होला, होइन? यी सबैलाई सामान्य जसो कसरी गर्छ त? यी एमाले काङ्ग्रेसले कसरी गर्छ?
अनि यो गर्नै पर्छ, किन भन्दा जनताले मत दिएको भनेको सिधा एमालेको सङ्घीयतालाई मात्रै मत दिएको होइन। त्यो सिधा अर्थमा परिभाषित गर्न सकिन्छ टेक्निकल्ली, होइन? टेक्निकल्ली के पनि परिभाषित गर्न सकिन्छ भन्दा जस्तै मैले भने जनताले चाहेको त विकास र एउटा आर्थिक विकास र स्थायित्व हो, र उनीहरूले सबभन्दा धेरै भोट जसलाई दिए त्यसैले प्रतिनिधित्व गर्दो रहेछ नि त यो जनताले भनेर टेक्निकल्ली बुझ्न सकिन्छ। तर जनताको आशय बुझ्ने हो भने अब जस्तै गाईलाई भोट दिए, गाईलाई भोट दिएको दुईवटा कारण हुनसक्छ, एउटा माओवादीले पाठ पढाउनको लागि भने अर्को साँच्चीकै एउटा हिन्दू आइडेन्टिटी जुन छ त्यो उनीहरूलाई मन परेको कारणले पनि दिएको हुनसक्छ, दुइटै कारण हुनसक्छ नि त। त्यसकारण एउटा सिम्पलिस्टिक तरिकाले डेमोक्रेसीमा त मेजोरिटी आउँछ, मेजोरिटीले नै सबै एउटा मेसेज पनि क्लियरली आएको हुँदैन। मैले अघि नै भने जनताको तहमा घोषणापत्रहरूको पनि छलफल भएको छैन, संविधान सभाको मुद्दाहरूको पनि व्यापक छलफल भएको छैन। खालि उनीहरूले आफ्नो दैनिक जीवनमा परेको समस्याहरू कसले पुरा गर्न सक्छ त यसो अनुहार हेरे, यसो कुरा सुने, जसलाई ठिक लाग्यो त्यसलाई दिए, त्यसैको आधारमा चाहिँ यो एजेन्डा स्थापित गरे, यो एजेन्डालाई त्यागे भनेर परिभाषित गर्दाखेरि राम्रो कुरा पनि हामीले त्याग्न सक्छौँ।
एउटा कुरा मलाई भनिदिनुहोस्, हामी द्वन्द्व भन्छौँ नि, यो सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। कति सकारात्मक द्वन्द्वहरूले सिर्जना विकासका लागि काम गर्छ। आगामी दिनमा कस्ता खालका द्वन्द्वहरूको सम्भावना देख्नुहुन्छ तपाईँ नेपाली राजनीतिमा? अहिले हामीले जुन कुराहरू गऱ्यौँ नि, यहाँ त यति धेरै एड्रेस गर्ने इस्युजहरू पनि छन्। धेरै माओवादीको एकीकृत माओवादी र वैद्य माओवादी सबैलाई समेट्नु पर्नेछ। जनताले भोट सङ्घीयताका पक्षधरका बारेमा पक्षधरलाई पनि दिएका छन्, सङ्घीयताका विपक्षीलाई पनि दिएका छन्, होइन? भनेपछि त राजतन्त्र मास्नेलाई पनि दिएका छन्, राजतन्त्र ल्याउनुपर्छ भन्नेलाई पनि दिएका छन्। इन्ट्रेस्टिङ छ नि त्यो कस्ता खालका द्वन्द्वहरू आउँछ जस्तो लाग्छ मलाई, भन्नुहोस् त।
होइन, अब त्यो प्रश्न नै छ, 62-63 को आन्दोलन दबाउँदाखेरि जो गृहमन्त्री थियो उसैले दिएका छन्, होइन? त्यो पनि अचम्मै मान्नुपर्छ, त्यो पनि काठमाडौँका जनताले। अब त्यो हेर्दाखेरि द्वन्द्वका कारणहरू केलाउने हो भने एउटा प्रष्ट रूपमा त माओवादी माओवादी होस् अथवा वैद्य पक्ष होस्, उनीहरूले के नीति अख्तियार गर्छन्, द्वन्द्वको पहिलो स्रोत भनेको एउटा राजनीतिक आइडियोलोजिकल एजेन्डा बोकेर हिँडेका दलहरू छन्। उनीहरूले के गर्छन्, उनीहरूले चाहेमा द्वन्द्व सिर्जना गर्न सक्छन्, चाहेमा द्वन्द्वको समाधान पनि गर्न सक्छन्। एउटा द्वन्द्वको स्रोत त्यही नै हो। अर्को द्वन्द्वको स्रोत पहिचानको कसरी व्यवस्थापन गर्ने, पहिचानको व्यवस्थापन कसरी गर्ने भन्ने मुद्दासँग के जोडिएको छ भन्दा एउटा कुनै स्थानीय समुदाय छ, जस्तै एउटा मधेसी समुदाय छ, मधेसी समुदायको आफ्नो स्थानीय स्रोतमाथि पहुँच छ कि छैन, उसको आफ्नो आफ्नो सेल्फ गभर्नेन्समाथि उनीहरूको पहुँच छ कि छैन, यावत कुराहरू हुन्छ नि। पहिचानसँग सम्बन्धित मुद्दाहरूले र राइट टु सेल्फ डिटर्मिनेसन भन्छौँ हामीले, र त्योसँग एउटा राज्यमा सहभागी हुने समावेशिताको कुराहरू छ, त्यसले गर्दाखेरि पनि एउटा द्वन्द्व सिर्जना गर्न सक्छ। भोलि गएर आर्थिक अव्यवस्था एउटा क्लास बेसिसमा जुन एउटा सिधा पुँजीवादमा गयौँ तर सामाजिक न्यायतर्फ हामीले धेरै जोड दिएनौँ भने त्यताबाट अर्को द्वन्द्वको सिर्जना हुन सक्छ, फेरि एउटा क्लास स्ट्रगल अर्को रूपमा आउन सक्छ। त्यस हिसाबले हेर्दाखेरि जुन मुद्दाहरूलाई 62-63 सालको आन्दोलनले स्थापित गरेको थियो ती एजेन्डाहरू, ती एजेन्डाको एउटा स्थायी समाधान खोजिएन भने र खालि एउटा प्राविधिक रूपमा अब 2/3 पुगेको छ त्यसैको बेसिसमा जनताले बोल्यो भने त 5 वर्षपछि उल्टाउन पनि सक्दो रहेछ नि त, त्यो त हामीले देखिहाल्यौँ।
बिल्कुल बिल्कुल। त्यसो भए तपाईँले एमाले र काङ्ग्रेसको भूमिकाको बारेमा त भनिदिनु भयो, अब मलाई भनिदिनुहोस् कि दुई माओवादी एकीकृत र वैद्य माओवादीको भूमिका के हुन्छ अब आगामी राजनीतिमा, उनीहरूले कस्तो भूमिका खेल्नुपर्छ?
अब त्यसमा मलाई लाग्छ वैद्य समूहले पनि अस्ति जुन गल्ती गर्यो त्यो अन्तिम अवस्थामा आएर वैद्यजीले त्यसलाई गल्तीलाई स्वीकार गरेको जस्तो मलाई लाग्छ।
हो, बडो सही गरेका थियौँ नि हामीले, देख्यौँ प्रचण्ड भने जस्तो लाग्छ त, धेरै मान्छेले त्यसो भन्छन्।
पछि अन्तमा आएर चाहिँ होइन उहाँ त्यो व्याख्या चाहिँ के भन्दा संविधान सभाले समस्याको हल गर्न सक्दैन, त्यसकारण चाहिँ राजनीतिक एउटा राउन्ड टेबलबाट गएर चाहिँ हामीले राजनीतिक समस्याको समाधान गर्नुपर्छ भन्ने उहाँहरूको त्यो बाटो एउटा बाटो हो, त्यो बाटोमा विश्वास गर्नुभयो, जनमतको बाटोमा वैद्यजीहरूले विश्वास गर्नु भएन। त्यो वैद्यजीहरूको आफ्नो ठाउँमा छँदैछ, तर उहाँहरूलाई पनि साथमा लिएर जानको लागि केही न केही ठाउँ त हामीले दिनुपर्छ। र म प्रष्ट रूपमा भन्ने गर्छु, नेपालमा अथवा कुनै पनि लोकतन्त्रमा साम्यवादीहरू हटाउन सक्छन्, कम्युनिस्टहरू हटाउन सक्छन्, तर कम्युनिजम चाहिँ हटाउन सक्दैन।
हो,
त्यसकारण कम्युनिजमलाई चाहिँ हामीले ठाउँ दिन पनि सक्दैनौँ, तर कम्युनिस्टहरूलाई ठाउँ दिनको लागि, हामीले स्थान दिनको लागि केही एजेन्डाहरू, साझा एजेन्डाहरू हुन्छ, कम्युनिस्टको होस्, सोसियलिस्टको होस्, पुँजीवादीको होस् अथवा मानवको एउटा आम मुद्दाहरू हुन्छ, त्यो साझा मुद्दाहरूलाई स्थापित किन नगर्ने त? साझा मुद्दाहरूमा त सहकार्य गर्न सकिन्छ नि। र राजनीतिक मुद्दाहरूलाई एउटा दीर्घकालीन रूपमा एउटा आफ्नै बाटोबाट हिँड्छ, तर त्यसलाई शान्तिपूर्ण बाटोबाट हिँडाउनको लागि हामी कोसिस गर्न सक्छौँ।
बिल्कुल बिल्कुल। अजयजी, हाम्रो समय सिद्धिसकेको छ, मैले बिट मार्ने बेला भइसकेको छ, तर म तपाईँलाई अन्त्यमा फेरि मतदानकै कुरामा जाउँ। 46 सालपछि जनताले पहिलोपटक चाहिँ 48मा काङ्ग्रेसलाई बहुमत दिए, त्यसपछि 51मा एमालेलाई सबैभन्दा ठुलो पार्टी बनाए होइन, 56को निर्वाचनमा फेरि काङ्ग्रेसलाई बहुमत दिलाए, 64 सालको चुनावमा ए माओवादीलाई सबैभन्दा ठुलो दल बनाए। इन्ट्रेस्टिङ होइन? अनि अहिले आएर 70 सालमा कङ्ग्रेसलाई प्रथम बनाए। मतलब के हुँदो रहेछ भने हरेक निर्वाचनमा जनताले चाहिँ अपोजिसनमा बस्नेलाई जिताउँदा रहेछन् होइन?
होइन, त्यो मात्र होइन, 62-63 सालको सन्दर्भमा हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेस र एमालेका नेताहरूको भूमिका हेर्नुहोस् त, त्यहाँबाट यति दिक्क भइसकेका थिए कि जनताले कुनै पनि विकल्प आएकोमा साथ दिने अवस्था थियो त्यतिखेर। त्यतिखेर माधव नेपाललाई दुई दुई ठाउँबाट हराउनुको कारण पनि त्यही थियो, नेपाली काङ्ग्रेसलाई हराउनुको कारण पनि त्यही थियो। भ्रष्टाचार, एउटा पदलोलुपता, एउटा राजनीतिक एउटा दीर्घकालीन जनताको हितमा काम गर्न छोडेर एउटा आफ्नो आत्मकेन्द्रित स्वार्थको लागि काम गर्ने दिक्क भइसकेका थिए नेपाली जनता, र उनीहरूले एउटा सजाय दिए। अहिले आएर फेरि माओवादीले त्यही सजाय दिएका छन्। 5 वर्षपछि फेरि राम्रो काम गरेनन् भने फेरि हुन सक्छ।
फेरि ए माओवादी अर्को इलेक्सनमा प्रथम भएर आउने सम्भावना त्यत्तिकै धेरै रहन्छ नि।
अनि त्यत्तिकै छ। उनीहरूको अब राजनीतिक सुझबुझ, विशेष गरिकन यो एउटा लोकतान्त्रिक प्रक्रियामा चुनाव केन्द्रित राजनीतिमा उनीहरू त्यति अनुभवी छैनन्, खालि यो दोस्रो निर्वाचन मात्रै हो। अर्कोमा मलाई लाग्छ उनीहरूले धेरै पाठ पढ्नेछन्, उनीहरूले जित्न पनि सक्छन्।
अक्सर म मेरो कार्यक्रम नेगेटिभ नोटमा बिट मार्न चाहन्न, पोजिटिभली नै बिट मार्छु। तपाईँ बडो राम्रो राजनीतिक विश्लेषण गर्नुहुन्छ। मैले भने धेरै कम निर्वाचन परिणाम धेरै कम मान्छेहरूको आकलन मिल्यो, त्यो कम मान्छेहरू जसको आकलन मिल्यो त्यसमध्ये तपाईँ हुनुहुन्थ्यो, त्यसकारण तपाईँलाई मैले आज छलफल गर्न बोलाएँ कि कार्यक्रममा जाँदा जाँदै एउटा पोजिटिभ नोट दिनुहोस् कि आगामी दिन नेपाली राजनीति कसरी बित्छ। हामीले एक वर्षभित्रमा संविधान पाउँछौँ होला, घोषणापत्रमा लेखेका कुराहरू राजनीतिक दलले पुरा गर्छन् होला, यो माओवादी वैद्य समेत संविधान सभामा आउँछ होला, के के हुन्छ जाँदा जाँदै मलाई भनिदिनुहोस्।
जाँदा जाँदै मलाई लाग्छ कि हामीले संविधान, नयाँ संविधान एक वर्षभित्रै नपाउन पनि सक्छौँ, एक वर्षभित्रै नपाउन पनि सक्छौँ। तर यो जुन अन्तरिम संविधान छ, अन्तरिम संविधानका कमी कमजोरीहरूलाई सुधारेर एउटा अमेन्डमेन्ट पक्कै हुन्छ। र अहिले पनि आजै पनि कुरा भएको छ कि सहमतीय राजनीतिमा जाने, यो बहुमतीय प्रणाली अथवा यसबाट बाहिर गएर सहमतिको आधारमा मात्रै नयाँ संविधान निर्माण गर्ने बाटोमा अगाडि जाने भन्ने कुरा भएको छ। ती सँगसँगै अन्य धेरै कुराहरू पनि आउन सक्छन् र अन्तरिम संविधानको कमी कमजोरीलाई हामीले हटाउन सक्यौँ भने कमसेकम एउटा स्थायित्वको लागि एउटा बाटो खुल्छ, राजनीतिक स्थायित्व आउँछ।
बिल्कुल
त्यसपछि फेरि हिंसाको बाटो यदि वैद्य र अन्य समूहले हिंसाको बाटो त्यागेर एउटा शान्तिपूर्ण एउटा छलफलको बाटोमा आयो भने मलाई लाग्छ संविधान अर्को 2 वर्षमा बन्ला, 3, 4, 5 वर्षमा बन्ला, तर एउटा बाटोमा हामी हिँड्छौँ र त्यो बाटो सही बाटोमा हिँड्यौँ भने हामीले जनताको जुन चाहना हो त्यो पुरा गर्न सक्छौँ,
गन्तव्यमा अवश्य पुगिन्छ होइन?
गन्तव्यमा अवश्य पुगिन्छ।
तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि अझै धेरै धेरै धन्यवाद।
धन्यवाद दिलभूषणजी।
आजको कार्यक्रमबाट हामीले बिदा लिने बेला भएको छ। आजका मेरा अतिथि सम्पादक अजय भद्र खनाल र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।
This is Nepal Broadcasting Channel, and you're watching News 24.